खोज्या हो, तोड्नै खोज्या भए त हामी बेग्लै ढङ्गले प्रस्तुत हुन्थ्यौँ होला नि। होइन, मर्यादापालकहरुको घेरा हामीले तोड्न खोज्या होइन। मर्यादापालकले घेरा लाउँछन्, आफ्नो घेरा लगाउन, हामी आफ्नो ठाउँमा नारा लगाउँछौं। तर मर्यादापालकलाई हामीले भन्नुपर्नेछ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यहीँ अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यसकारण त्यो नहुनका लागि मर्यादापालकहरूले स्पेस त दिनुपर्छ नि त, त्यहाँ स्पेस दिनुपर्छ र हामीले मर्यादापालकहरूलाई भन्नुपर्छ, वेल त्यो खाली ठाउँ हो, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ। वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्, त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर लान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादापालकहरूले ठाउँै नदिएर घेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ नि कब्जा गरेर, मर्यादापालकले वेल कब्जा गर्ने होइन, मर्यादापालकले सेक्युरिटी दिने हो। त्यसकारण त्यो कुरा हामी भनौँला, प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादापालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जाने त?